लाच्छा डोरी सिरैमा पार्यो पिरैमा, ए लाच्छा डोरी सिरैमा पार्यो पिरैमा।
ढाका टोपी सिरैमा पार्यो बिरैमा, ए ढाका टोपी सिरैमा पार्यो बिरैमा।
सबैजनाले हाम्रो फिल्म मुगलानलाई चाहिँ माया गरिदिनु होला अनि हलमा गएर हेरिदिनु होला पुस 10 गते।
हे इन्द्रेणीको सात रङ्गै चढ्या छ, तिमलाई देख्दा जोस जागर बढ्या छ, सिमसिमे पानी।
हे यति धेरै आएको छ जमात, हामीलाई देखि त्यसरी नमात, सिमसिमे पानीमा।
हे मलाई छोरी पाउँदैन जान, सँगै बसी हेरौँ ल मुगलान। सिमसिमे पानी।
हे फिल्म हेरी ठुलो गुण लगाइदिनुहोस्, तम्बु सभा सबजना आइदिनुहोस्, सिमसिमे पानीमा ज्यानले बेमान गर्छ कि जिन्दगानीमा।
लाच्छा डोरी सिरैमा पार्यो पिरैमा, ए लाच्छा डोरी सिरैमा पार्यो पिरैमा।
ढाका टोपी सिरैमा पार्यो बिरैमा, ए ढाका टोपी सिरैमा पार्यो बिरैमा।
भन्दिन म सुनिदिन्छु, भन्दिन म जुनदिन्छु, भन्दिन म सुनिदिन्छु, भन्दिन म जुनदिन्छु, तिमी मेरो पिन्टु पियारी, म त दिलमै थुनिदिन्छु, म त दिलमै थुनिदिन्छु। लाच्छा डोरी सिरैमा पार्यो पिरैमा, ए ढाक्छ डोरी सिरैमा पार्यो पिरैमा। फुलमाथि भमरा बस्यो अड्डा जमाएर, फुलमाथि भमरा बस्यो अड्डा जमाएर, बसौँ क्या मनी पियारी, आफ्नै शासन चलाएर, हे आफ्नै शासन चलाएर। लाच्छा डोरी सिरैमा पार्यो पिरैमा, हे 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 लाच्छा डोरी सिरैमा पार्यो पिरैमा।
हरिगिरी विमर्शीको यो निकै मिठो सिर्जना, उहाँलाई जोरदार ताली दिँदै चलचित्र मुगलानबाट सिङ्गो मुगलानको टिमसँगै हिमालय टेलिभिजन अनि इन्द्रेणी .com YouTube हेर्नुभएका दर्शकलाई हार्दिक हार्दिक स्वागत छ। फेरि अर्को चलचित्र मुगलान नेपाली समाजमा आइसकेको छ। फरक कथावस्तु लिएर जनतालाई इन्टरटेनमेन्ट र इन्फर्मेसन दिने गरी आएको यो चलचित्रका कलाकारहरूलाई हार्दिक हार्दिक स्वागत छ। यही पुसको 10 गतेबाट देशैभरिका हल हलमा चलचित्र मुगलान प्रदर्शन हुँदैछ। तपाईँ पनि हेर्न आउनुहोला। आउनुहोस्। अब भने आजका कलाकारहरूलाई हार्दिक स्वागत गरौँ। आजका कलाकार हुनुहुन्छ स्मारीका ढकाल नायिका, यहाँलाई हार्दिक हार्दिक सम्मान छ। श्री सिवाङसी खड्का नायिका, जोरदार ताली। देवेन्द्र कुँवर नृत्य निर्देशक, सन्दीप बाबु लोहनी नायक, उहाँ धेरै चलचित्रमा खेल्नु भएको छ। प्रभात पाल ठकुरी, उहाँ नायक पनि हो गायक पनि हो, उहाँलाई हार्दिक हार्दिक सम्मान छ। मोती सुवेदी, उहाँलाई हार्दिक सम्मान छ, नायक हुनुहुन्छ। रिदम कणेल यसका सङ्गीतकार हुनुहुन्छ। उहाँ र्यापदेखि चलचित्र पप सबै लोकगीतको समेत सङ्गीतकार हुनुहुन्छ। हालसालै रमेश परसाईले ल्याएको र्यापको पनि उहाँ नै हो सङ्गीतकार। आज चलचित्र मुगलान यही पुसको 10 गते हलहलमा आउँदैछ भने पुसको 13 र 14, 15 गते तमुलोसार इतिहासमै अहिले सबैभन्दा बढी मान्छेको जमघटसहित धेरै कला र संस्कृति सहित काठमाडौँको टुँडीखेलमा अट्टाइ नउठाइ हुनेछन् भने नेपालका प्रधानमन्त्री आउने कुरो टुङ्गो लागिसकेको छ। त्यो कार्यक्रममा राजु गुरुङदेखि लिएर नेपालभरिका गुरुङ समुदायका कलाकार अनि प्रतियोगिता दोहोरी, अरू आफ्ना झाँकी, अरू प्रस्तुतिसहित नृत्य सहित छेलो फाल्ने दोहोरी तान्नेदेखि कार्यक्रम हुँदैछ भने टक्क बिहानभरि फिल्म हेर्ने, टक्क उज्यालो नहुँदै फिल्म हेर्न गएर आउने, सिधै टुँडीखेलमा आउने। यहाँको सिङ्गो टिमलाई हार्दिक स्वागत छ। के भन्नुहुन्छ प्रभात भाइ?
सर्वप्रथम त म दाजु तपाईँलाई र सम्पूर्ण इन्द्रेणीको टिमलाई हृदयदेखि नै, हाम्रो मुगलान टिमदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। हाम्रो मुगलान चलचित्र पुसको 10 गते रिलिज हुँदैछ देशभरिको सम्पूर्ण सिनेमा हलहरूमा। इन्द्रेणी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकलाई यहीँबाट एउटा भनौँ न अनुरोध आग्रह गर्न चाहन्छु, माया साथ सपोर्ट गरिदिनु होला। पुस 10 गते मुगलान लागिरहेको छ। हाम्रो मुगलान चलचित्र सबै परिवार गएर हेर्न सक्नुहुनेछ। फिल्म एकदमै राम्रो बनेको छ, इन्टरटेनमेन्ट छ र यसको साथसाथै एउटा मेसेज पनि छ, देशमै के गरौँ, देशलाई आत्मनिर्भर बनाऊँ भन्ने एउटा मेसेज छ। र यसको साथसाथै कृष्ण दाई र सम्पूर्ण इन्द्रेणी टिमको लागि पनि एउटा सानो भन्न मन लागेको कुरा भन्न मन लाग्यो। एक खालको ग्रुप छ भनौँ न हाम्रो जेनेरेसनको, दोहोरी किन सुन्ने, दोहोरी के हो भन्ने, त्यो दोहोरीलाई इन्द्रेणीको माध्यमबाट दाइले जसरी जगेर्ना गराइराख्नु भएको छ यो कलालाई, यो संस्कृतिलाई, त्यसको लागि दाइलाई एकदमै ह्याट्स अफ। हाम्रो जेनेरेसनलाई पनि बुझाइदिनु भएको छ दोहोरी यो हो है, दोहोरी भन्ने चिज। त्यो भएर इन्द्रेणी टिम र दाइको दाइ मनैदेखि धन्यवाद।
तपाईँ नायिका होइन, गीत पनि गाउनुहुन्छ, यस्तो नायिका आउनु भएको छ। आए भेट्न दकुरी दकुरी ह्यान्डसम रहेछन् प्रभात पाल ठकुरी भनिराख्नु भएको छ हिरोइनले। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
त्यो मुगलान चलचित्रमा तपाईँले धेरै अभिनय गर्नुभएको छ, तपाईँलाई नै हेर्न दर्शक आउँछन्। के छ त्यस्तो भन्नुहोस् त, त्यो फिल्म हेर्नै जानका लागि?
यो मेरो पहिलो चलचित्र हो होइन,
ओहो, पहिलो भयो त एकदम झन् राम्रो भयो, धेरै महसुस गर्नुभएको छ।
अनि जे होस् मेरो सबै थोक नै पहिलोचोटि भयो। त्यहाँ चाहिँ सबै अनुभव मैले पहिलोचोटि लिएँ।
तपाईँ जन्मेको कहाँ हो?
झापा।
झापाको चलचित्रमा यहीँ गएर के के हुन्छ भन्ने सबै कुरा थाहा पाएको।
राम्रो बनेको छ जस्तो लाग्छ। सबैजनाले माया गरिदिनु होला, हेर्न गइदिनु होला। हामी सबैजनाले एकदमै मेहनत गरेका छौँ।
चलचित्रमा कुराकानी भएको थियो तपाईँको?
मलाई एक्लै छोडेर जान आँटेको कृष्ण, म माथि यत्रो ठुलो अन्याय नगर न।
तिमीलाई एक्लै छोडेर जान लागेको होइन राधा, तिमीलाई त मेरो परिवार सबै सुम्पेर जाँदैछु। मलाई पर्खेर बस है, म आउनेछु, म आउनेछु। हाम्रो फिल्ममा मेरो अब म लिडमा छ, त्यसको क्यारेक्टरको नाम चाहिँ कृष्ण, अनि उहाँको नाम चाहिँ राधा, अनि उहाँको नाम चाहिँ मीरा।
कृष्ण
ल हेर्नु त, कृष्ण राधा मीरा एउटै फिल्ममा।
मिराजी,
हजुर।
त्यो चलचित्रको मिरा र अहिले तपाईँ कति फरक पाउनुहुन्छ आफूलाई? त्यतिखेर डुब्नुहोस् त मिरा हुँदा कस्तो भयो,
मिरा हुँदाखेरि चाहिँ अलि चञ्चले स्वभावको छु, रियलमा चाहिँ त्यस्तो छैन।
मिरा हुँदा के के चञ्चलले गर्नुभयो अलिकति देखाउनुहोस् त।
ओए मीरा, मलाई किन बोलाएको यहाँ?
सानो काम छ, बोके लाउन।
के काम हो? यस्तो काम गर्दिनँ म, आफै गर, म गएँ।
यहाँलाई स्वागत छ, के भन्नुहुन्छ, तपाईँको के छ अलिकति दिनुहोस्।
यो चाहिँ मेरो दोस्रो पटक हो इन्द्रेणीमा चाहिँ। योभन्दा अगाडि नै म सतीदेवीको प्रमोसनमा आएको थिएँ, अहिले पनि यो मुगलानको प्रमोसनमा आउने जुर्यो है। यसमा चाहिँ मेरो अलि विशेष भूमिका छ, ठ्याक्कै ट्रेलरमा पनि खुलाइएको छैन, सो यसको लागि चाहिँ सिनेमा नै हेर्नुपर्छ। फिल्ममा चाहिँ मेरो डायलग चाहिँ मैले चाहिँ मेरो बुवालाई फोनमा भनेको छु, आखिर मुगलान भनेको मुगलान नै हुँदो रहेछ बुवा।
यहाँलाई हार्दिक स्वागत छ। मोती सर,
सर्वप्रथम त हाम्रो इन्द्रेणीको कृष्ण दाई अनि भाउजू अनि आज यहाँ जति पनि पाल्नुभएका आमा बुवा दाजुभाइ भाइ बहिनी सबैलाई मेरो मुगलान चलचित्र टिमको तर्फबाट नमस्कार। हाम्रो मुगलान चलचित्र यहीँ पुस 10 गते बिहिबार अल नेपाल अधिराज्यभरका हलहरूमा आउँदैछ। हामीले यो क्रिसमस डे र अनि हाम्रो यो लोसार पर्वको अवसर पारेर रिलिज गरेका छौँ। हजुरहरू सबैले माया गरिदिनु होला, एकपटक आएर हाम्रो मुगलान चलचित्रलाई हेरिदिनु होला। हाम्रो मुगलान चलचित्र एउटा पारिवारिक कथामा आधारित चलचित्र हो, जसमा बाबुको कथा, त्यसपछि छोराको कथा, त्यसपछि नातिको कथा सबै समेटिएको छ। अब यो मुगलान चलचित्रमा म एउटा लाउरेको भूमिका निर्वाह गरेको छु। त्यसमा एउटा मेरो छोटो एउटा डायलग भन्छु। आफ्नै देशमा दुई पैसा कमाउने बाटो भइदिएको भए क्या नाम यो मुगलानमा आएर अर्काको गुलामी कसले गर्थ्यो र भाइ।
रिदम कणेल, यहाँलाई स्वागत छ। यो चलचित्रको तपाईँ सङ्गीतकार, तपाईँ गायक पनि सङ्गीतकार पनि, बहुआयामिक व्यक्तित्व।
त्यहाँ भएको केही दिनुहोस् न त्यो मुगलानको।
हुन्छ, मुगलानमा चाहिँ अलि अगाडि चाहिँ रिलिज भएको एउटा रोमान्टिक सङ छ, त्यसको दुई लाइन चाहिँ म यसो गाउँछु ल। सागरमा रहेसम्म मोती, चन्द्रमामा रहेसम्म ज्योति, सागरमा रहेसम्म मोती, चन्द्रमामा रहेसम्म ज्योति, मैले चाहे तिमीलाई भगवानलाई जति, मैले चाहे तिमीलाई भगवानलाई जति, मेरो प्रियतम।
सन्दीप लोहनी भाइले खेलेको चलचित्र उहाँ नायक भएको सतीदेवी लक्ष्मण सुवेदीको साँच्चै यो वर्षभरिको हेरेको फिल्ममा यथार्थ र साँच्चै मन छुने थियो। सायद प्रचारको कमीले होला त्यो चलचित्र धेरै मान्छेले हेर्नु भएको छैन। अझै पनि म त भन्छु चलचित्र सतीदेवीको नायक, त्यहाँ भएका साना साना नानीहरूको त्यो अभिनय अहिले पनि मलाई मनमा कता कता छचल्किरहन्छ हृदयमा। त्यो अझै त्यस्तो नायक यो मुगलानमा खेल्नु भएको छ। मलाई विश्वास छ यो फिल्म निकै राम्रो छ। पुसको 10 गतेदेखि सबैजना हलमा आउनुहोला।
यो चलचित्रको निर्देशक हुनुहुन्छ आशिष ढकाल अनि यो चलचित्रको निर्माता हुनुहुन्छ गुमान सिंह विक अनि यो रेहान प्रोडक्सनबाट निर्माण भएको।
हे मखै भाछु म हेरी हेरी नि इन्द्रेणीमा आइपुगे फेरि नि, सिमसिमे पानीमा जसले बेमान गर्छ कि जिन्दगानीमा, आइपुगे फेरि नि इन्द्रेणीमा आइपुगे फेरि नि, सिमसिमे पानीमा जसले बेमान गर्छ कि जिन्दगानीमा, सिमसिमे पानीमा जसले बेमान गर्छ कि जिन्दगानीमा।
हे गाइदेऊ गीत नमाने अलमल्ल तिमी आउँदा इन्द्रेणी झलमल्ल, सिमसिमे पानीमा ज्यानले बेमान गर्छौ कि जिन्दगानीमा, नगरी अलमल्ल तिमी आउँदा इन्द्रेणी झलमल्ल, सिमसिमे पानीमा ज्यानले बेमान गर्छौ कि जिन्दगानीमा, सिमसिमे पानीमा ज्यानले बेमान गर्छौ कि जिन्दगानीमा।
हे इन्द्रेणीको सात रङ्गै चढ्या छ, तिमलाई देख्दा जोस जागर बढ्या छ, सिमसिमे पानीमा जसले बेमान गर्छ कि जिन्दगानीमा, सात रङ्ग चढ्या छ, तिमीलाई देख्दा जोस जागर बढ्या छ, सिमसिमे पानीमा जसले बेमान गर्छ कि जिन्दगानीमा, सिमसिमे पानीमा जसले बेमान गर्छ कि जिन्दगानीमा।
हे यति धेरै आएको छ जमात हामीलाई देखि त्यसरी नमात, सिमसिमे पानीमा ज्यानले बेमान गर्छौ कि जिन्दगानीमा, आएको छ जमात हामीलाई देखि यसरी नमात, सिमसिमे पानीमा ज्यानले बेमान गर्छौ कि जिन्दगानीमा, सिमसिमे पानीमा ज्यानले बेमान गर्छौ कि जिन्दगानीमा।
हे मलाई देख्दा भित्री मन खालानी, आँखै खानी टल्क्या छ गालानी, सिमसिमे पानीमा जसले बेमान गर्छ कि जिन्दगानीमा, मलाई देख्दा भित्री मन खालानी,
गुरुङ हिरो मन पर्छ पर्दैन, सिमसिमे पानीमा ज्यानले बेमान गर्छ कि जिन्दगानीमा। पर मैले गर्दैन गुरुङ हिरो मन पर्छ पर्दैन, सिमसिमे पानीमा ज्यानले बेमान गर्छ कि जिन्दगानीमा। सिमसिमे पानीमा ज्यानले बेमान गर्छ कि जिन्दगानीमा।
हे मेरो कुरा मनभित्र लाग्या, मन त पर्छ भन्न पो नसक्या। सिमसिमे पानीमा ज्यानले बेमान गर्छ कि जिन्दगानीमा। मनभित्र लाग्या, मन त पर्छ भन्न पो नसक्या। सिमसिमे पानीमा ज्यानले बेमान गर्छ कि जिन्दगानीमा। सिमसिमे पानीमा ज्यानले बेमान गर्छ कि जिन्दगानीमा।
हे लान्छु मैले नौ डाँडा पारी बनाउला नि गुरुङकै बुहारी। सिमसिमे पानीमा ज्यानले बेमान गर्छ कि जिन्दगानीमा। हे नौ डाँडा पारी बनाउला नि गुरुङकै बुहारी। सिमसिमे पानीमा ज्यानले बेमान गर्छ कि जिन्दगानीमा। हे सिमसिमे पानीमा ज्यानले बेमान गर्छ कि जिन्दगानीमा।
हे तिम्रै साथमा मन लाग्छ भैरहन, कति राम्रो गुरुङको पहिरन। सिमसिमे पानीमा ज्यानले बेमान गर्छ कि जिन्दगानीमा। लाग्छ मन भैरहन, कति राम्रो गुरुङको पहिरन। सिमसिमे पानीमा ज्यानले बेमान गर्छ कि जिन्दगानीमा। सिमसिमे पानीमा ज्यानले बेमान गर्छ कि जिन्दगानीमा।
हे जीवनभरि बन्छौ कि साथी, सिकाउँछु म गुरुङको संस्कृति। सिमसिमे पानीमा ज्यानले बेमान गर्छ कि जिन्दगानीमा। हे बन्छौ कि साथी, जीवनभरि बनाउँछु संस्कृति। सिमसिमे पानीमा ज्यानले बेमान गर्छ कि जिन्दगानीमा। सिमसिमे पानीमा ज्यानले बेमान गर्छ कि जिन्दगानीमा।
हे सारा मनका तिर्सना मेटौँला, फिल्म हलमा 10 गते भेटौँला। सिमसिमे पानीमा ज्यानले बेमान गर्छ कि जिन्दगानीमा। तिर्सना मेटौँला, फिल्म हलमा 10 गते भेटौँला। सिमसिमे पानीमा ज्यानले बेमान गर्छ कि जिन्दगानीमा। सिमसिमे पानीमा ज्यानले बेमान गर्छ कि जिन्दगानीमा।
हे मलाई छोरी पाउँदैन जान, सँगै बसी हेरौँ ल मुगलान। सिमसिमे पानीमा ज्यानले बेमान गर्छ कि जिन्दगानीमा। पाउँदैन जान, सँगै बसी हेरौँ ल मुगलान। सिमसिमे पानीमा ज्यानले बेमान गर्छ कि जिन्दगानीमा। सिमसिमे पानीमा ज्यानले बेमान गर्छ कि जिन्दगानीमा।
हे
सक्यो यो मनको पिरानी, काखमै राख्छु मुगलान हिरोनी। सिमसिमे पानी ज्यानले बेमान गर्छ कि जिन्दगानीमा, फाटेछ पिरानी काखमै राख्छु मुगलान हिरानी। सिमसिमे पानीमा ज्यानले बेमान गर्छ कि जिन्दगानीमा, सिमसिमे पानीमा ज्यानले बेमान गर्छ कि जिन्दगानीमा।
हे हराउँछु कि त्यो काखभित्र प्यारोसित हेरिन्छ चलचित्र। सिमसिमे पानीमा ज्यानले बेमान गर्छ कि जिन्दगानीमा, त्यो काखभित्र प्यारोसित हेरिन्छ चलचित्र। सिमसिमे पानीमा ज्यानले बेमान गर्छ कि जिन्दगानीमा, सिमसिमे पानीमा ज्यानले बेमान गर्छ कि जिन्दगानीमा।
हे मिलेसम्म श्रीमती बनाउने, फिल्म हेर्ने लोसार्ने मनाउने। सिमसिमे पानीमा ज्यानले गर्छ कि जिन्दगानीमा, श्रीमती बनाउने फिल्म हेर्ने लोसार्ने मनाउने। सिमसिमे पानीमा ज्यानले बेमान गर्छ कि जिन्दगानीमा, सिमसिमे पानीमा ज्यानले बेमान गर्छ कि जिन्दगानीमा।
हे पुस 10 गते फिल्म हल धाउनुहोस्, 15 गते टुडी खेल आउनुहोस्। सिमसिमे पानीमा ज्यानले बेमान गर्छ कि जिन्दगानीमा, धाउनुहोस्, पुस 10 गते टुडी खेल आउनुहोस्। सिमसिमे पानीमा ज्यानले बेमान गर्छ कि जिन्दगानीमा, सिमसिमे पानीमा ज्यानले बेमान गर्छ कि जिन्दगानीमा, सिमसिमे पानीमा ज्यानले बेमान गर्छ कि जिन्दगानीमा, सिमसिमे पानीमा ज्यानले बेमान गर्छ कि जिन्दगानीमा।
जोरदार ताली दिउँ चलचित्र मुगलानको टिम। यही पौष 10 गते नेपाल अधिराज्यभरिका हलहलमा चलचित्र मुगलान प्रदर्शन हुँदैछ। मुगलानको टिमले गीतैबाट भनिसकेका छ, सबैजनालाई नेपाली कथानक चलचित्र, पारिवारिक चलचित्र, हजुरबादेखि नातिसम्मको कथालाई समेटेको र धेरै परदेशिनु पर्ने नेपालीहरूलाई स्वदेशमै आत्मनिर्भरताका लागि केही गरौँ भन्ने उत्साह र सन्देश र मनोरञ्जन ल्याएको चलचित्र हेर्न सबै आउनुहोला। प्रभात पाल ठकुरी र हाम्रो बहिनी सिवाङसी खड्काका बिचमा निकै मिठो दोहोरी भयो र हाम्रो स्मारीका ढकाल र कृष्ण बजगाईलाई पनि धेरै धन्यवाद, उहाँहरूले साथ दिनुभयो। तमु लोसारको यो 13, 14 र 15 गते भव्य टुँडी खेलको प्रोग्रामको सन्देश लिएर फिल्म हेर्न पनि जाने, हिरोइनलाई मायालु बनाउने अनि टुँडी खेलमा लैजाने, चलचित्र हलमा बसालेको माया टुँडी खेलसम्म गएर आनन्द लिने कुरा यहाँ लोसार मनाउने कुरा भइराखेको छ। यहाँहरूको जस्तो जोडी भव्य हो। कस्तो लाग्यो तपाईँलाई भन्नुहोस् त आज दोहोरी गाउँदा?
पहिलोचोटि गएको तर राम्रै लाग्यो एकदमै।
स्मारिकाजी, यो चलचित्रको नायिका तपाईँ टिकटकमा त्यस्तै हिट हुनुहुन्छ, तपाईँका फ्यान त सर्लक्कै पुस 10 गते जति छन् चलचित्र हलमै आउनुहुनेछ। आज दोहोरी गाउँदै गर्दा यता तमु लोसारको टिमै आउँदा कस्तो लाग्यो भन्नुहोस् त?
खुसी लागेको छ। अब म खासै गाउन जान्दिनँ, त्यही भएर त्यो लय नै आएन मलाई चाहिँ।
केही भन्ने मन छ?
सबैजनाले हाम्रो फिल्म मुगलानलाई चाहिँ माया गरिदिनु होला अनि हलमा गएर हेरिदिनु होला पुस 10 गते।
हाम्रो फिल्म मुगलान पुस 10 गते रिलिज हुँदैछ देशभरिको सिनेमा हलहरूमा। सबैजनाले गएर हेरिदिनु होला, माया गरिदिनु होला।
हामी तमु लोसार 2082 को शुभ अवसरमा यहाँ मुगलानका टिम चाहिँ भेटियो, धेरै खुसी लाग्यो र तपाईँहरूको यो मुगलान फिल्म एकदमै सफलताको पनि शुभकामना छ। र हजुरहरूलाई तमु लोसार 13, 14, 15 टोणी खेलमा चुलै निम्तो छ, सबैजना आइदिनु होला। यो राष्ट्रिय पर्व हो है, नेपाल सरकारले 15 गते क्यालेन्डरमै चाहिँ बिदा भनेर लेखेको छ। तपाईँहरू आइदिनु भयो भने हाम्रो लोसार पनि सफल हुन्छ। Thank you.
धेरै धेरै धन्यवाद छ। यता सरस्वती पौडेल, यहाँ श्याम पौडेल अमेरिकाबाट आउनु भएको छ, ऊ त्यता थाइल्यान्डबाट पुरै आउनुभएको टिम छ, जताबाट आउनुभएको छ। यो पुस 10बाट चलचित्र मुगलान लाग्दैछ भने 13, 14 र 15 गते तमु लोसार यो वर्ष अहिलेसम्मकै भन्दा पनि सबभन्दा बढी उत्कृष्ट हुँदैछ। नृत्य, दोहोरी गीत प्रतियोगिता, अन्य झाँकी, अरू खेलकुद लगायतका धनु, बाण, छेलो लगायत सबै प्रतियोगिता छ। यो चलचित्र हेर्नुहोला भन्दै अन्तिममा जाँदा जाँदा यो चलचित्रको टिमको तर्फबाट हिरो के भन्नुहुन्छ?
बिहिबार पुस 10 गते मुगलान फिल्म लाग्दैछ, सबैजना गएर हेरिदिनु होला। एकदमै राम्रो फिल्म बनेको छ। हाम्रो डिरेक्टर आशिष ढकाल सरले एकदमै राम्रो सिनेमा बनाउनु भएको छ। साथै हाम्रो गोमान सिंह सरलाई पनि धन्यवाद दिन चाहन्छु, सँगै काम गर्ने मौका मिलेको छ। अनि हाम्रो स्मारिका, हाम्रो श्री श्रीवान्सी अनि हाम्रो देवेन्द्र सर सबैसँग काम गर्ने मौका मिलेको छ। हाम्रो मोतीबा रिदम सर, सबैलाई धन्यवाद।
दीक्षा तामाङ र कुमारी घरतीको परिवारलाई सधैँ सहयोग गर्नुहुने श्याम पौडेल फिस तिर्दिनुहुन्छ, वर्षमा सहयोग गर्नुहुन्छ। श्याम पौडेल, उहाँको खुट्टा पनि छैन, हात पनि छैन, छोरीलाई पढाइदिनुहुन्छ। श्यामजीलाई धेरै धन्यवाद।
पवित्र बानिया, थाइल्यान्ड।
घर कहाँ? पवित्रा बानिया, घर थाइल्यान्ड। के भन्नु छ?
हजुर केही पनि छैन, हजुरको इन्द्रेणी बहुत देखिन्थ्यो थाइल्यान्डबाट र मलाई बहुत आउन इच्छा थियो र इच्छा पुरा भयो, आज हजुरसँग भेट भयो।
इन्द्राणीलाई 5000, रमेश परसाईलाई 5000,
अझ 4000 चाहिँ मैले यहाँ आँखा नदेख्ने अन्धाउर यता
रु 4000 दुखी गरिबलाई। थाइल्यान्ड कस्तो छ?
थाइल्यान्ड बहुत राम्रो छ, एकदम धेरै हुनुहुन्छ।
नेपालीहरू धेरै हुनुहुन्छ।
तपाईँहरू पनि आउनुहोला, हामीले स्वागत गर्छौँ तपाईँहरूलाई।
अहिले कतिको राम्रो लाग्यो?
धेरै रमाइलो, राम्रो राम्रो लाग्यो।